काठमाडौँमा जस्तै दमकमा पनि बालुवाटार भन्ने ठाउँ छ, जुन बालुवाटार सरकारी जग्गा किर्ते गरी व्यक्तिको नाउँमा सारेको भन्दै देशभर चर्चामा समेत छ। यही ठाउँका बासिन्दाको स्वास्थ्य अवस्था कस्तो छ भनेर स्वास्थ्य शिविर आयोजना गरी परीक्षण गरियो। अहिले दाँत र आँखाको अवस्था परीक्षण गरी अवस्था जानकारी लिएको दमक 8 स्थित बालुवाटार टोल विकास संस्थाका अध्यक्ष गणेश चौहानले जानकारी दिनुभयो। दमक 6मा रहेको आमा डेन्टल केयर र दमक 5मा रहेको वीरता ज्योति आँखा अस्पतालको प्राविधिक सहयोगमा यहाँ विशेषज्ञ सहित स्वास्थ्य शिविर शनिबार सम्पन्न गरियो।
दमक नगरपालिका 8 वडा कार्यालयको समन्वय सहकार्यमा हामीले यो आजको कार्यक्रम गर्दैछौँ। विगत वर्ष हामीले दन्त शिविर गरेका थियौँ। यो साल हामीले अब आँखा दाँतकोसँग आँखा पनि गरौँ भनेर चाहिँ यहाँ अलिकति आँखाका अलिकति धेरै आँखा बिरामीहरू भएको अवस्थामा हामीले दाँत प्लस आँखाको निशुल्क उपचार वडासँग समन्वय गरेर हामीले यो कार्यक्रम एक दिवसीय कार्यक्रम सञ्चालन गरेका छौँ।
यो टोलका बासिन्दा मध्यम आयस्रोत भएका हुन् अनि त्यहाँ आएर स्वास्थ्य परीक्षण गराउनेहरू पनि त्यही वर्गमा। त्यसैले टोल विकास संस्थाले आयोजना गरेको यो शिविरबाट सहज उपचार पाएको शिविरमा सहभागी मध्ये टीकाराम गिरी र विष्णु चुडालले प्रतिक्रिया दिनुभयो।
मैले चाहिँ यो दाँत सम्बन्धी त्यो चाहिँ चेकअप गराएँ, त्यो चाहिँ निःशुल्क रहेछ। बालुवाटार टोल विकास संस्थाले चाहिँ त्यो चाहिँ आयोजना गर्नुभएको रहेछ। त्यसको लागि चाहिँ निःशुल्क प्रशिक्षण रहेछ र त्यो सम्बन्धी चेक गरियो।
तपाईँले चाहिँ सेवा के के पाउनुभयो त?
मैले प्रथम चाहिँ यो दाँत सम्बन्धी चेक गरेँ होइन। मेरो चाहिँ यो दाँतमा कालो कालो कस बसेको थियो, एउटा दाँत हल्लिन्थ्यो त्यो सम्बन्धी चेक गरेँ। उहाँले राम्रै नै चेक गरिदिनु भयो। अब यसको औषधि उपचारको लागि चाहिँ आमा डेन्टल केयर क्लिनिक रहेछ, उहाँ गएर जतिखेर हामी जुन समयमा गएर पनि यो लगेर हामीले चाहिँ फ्रीमा चेकअप गर्न पायौँ होइन। अब दबाई औषधि लागेकोमा चाहिँ त्यहाँ डिस्काउन्ट हुँदो रहेछ उहाँहरूको, अनि त्यो अनुसारले सेवा सुविधा लिन सक्ने रहेछौँ।
ए, कति प्रतिशत डिस्काउन्ट हुँदो रहेछ त सर?
त्यो चाहिँ अब बिमारमा कस्तो खाले समस्या देखा पर्छ त्यही तरिकाले हुँदो रहेछ होइन।
हजुर,
अब नर्मल छ भने नर्मलै तरिकाले होइन, त्यो सम्बन्धी चाहिँ अब उहाँ उपचार गरेपछि मात्रै थाहा हुने रहेछ। र पनि यो अब डिस्काउन्ट भन्दा पनि उहाँहरूले यो फ्री सर्भिस गरिदिनु भयो होइन, त्यसैमा खुसी लागेको छ। अब।
यो आमा डेन्टल केयर प्राली दमक 6 थाना रोडले सञ्चालन गरेको यो दन्त परीक्षण कार्यक्रममा म दाँतको समस्या भएको हुनाले हेर्न आएको छु र डाक्टरले हेर्नुभयो, मलाई केही सल्लाह दिनुभएको छ र त्यो सल्लाह अनुसार म अब उपचार गराउने छु।
आँखा भए पुग्छ यता
मेरो दाँतको समस्या छ र आँखाको पनि केही समस्या छ र अब म आँखामा पनि देखाउन चाहन्छु। यसरी समय समयमा टोल विकास संस्थाको सक्रियतामा यस्तो कार्यक्रम आयो भने गाउँका व्यक्तिहरूलाई,
हरेक नागरिकहरूलाई।
हरेक नागरिकहरूलाई यो समस्याको समाधान गर्न सहयोग पुग्छ भन्ने मैले आशा र विश्वास लिएको छु।
उसो त यो शिविरमा प्राविधिक सहयोग गरेको मध्ये आमा डेन्टल केयरले यस्ता सामाजिक योगदान निरन्तर गर्दै आएको छ। आज शनिबार आफ्नै डेन्टल केयरमा व्यस्त रहने अवस्था भए पनि नागरिकको निशुल्क स्वास्थ्य सेवा आफ्नो पहिलो प्राथमिकता भन्दै यहाँ प्राविधिक सहयोग गर्न आएका त्यसका सञ्चालक अर्जुन कुमार श्रेष्ठले बताउनुभयो। उहाँ भन्नुहुन्छ, यो शिविरमा आउनेहरूको निशुल्क दन्त शिविर मात्र भएको छैन, यहाँ दाँत परीक्षण गराएकालाई थप उपचार गर्न परे क्लिनिकमै अतिरिक्त छुटको समेत व्यवस्था रहेको छ।
यहाँ दन्त तथा आँखा शिविर संयुक्त रूपमा चलिरहेको छ र यहाँ चाहिँ अहिले दन्त विशेषज्ञहरू डाक्टर लक्ष्मी पोदारले चाहिँ अहिले यहाँको बासिन्दाहरूको दाँतको चेक जाँच भइरहेको छ र यो आजको शिविरमा जसले दन्त परीक्षण गराउनुहुन्छ र यहाँ हुन सक्ने कुराहरू हामीले दन्त परीक्षण आवश्यकता अनुसार औषधि वितरण गरिएका छौँ र खोल्नुपर्ने दाँत यहाँ खोल्न सक्ने मिल्ने दाँतलाई हामी खोल्ने र त्योभन्दा बाहेक अरू विभिन्न उपचारमा चाहिँ हामीले यहाँको बासिन्दाहरूलाई यहाँ चेकअप गर्ने परिवारहरूलाई चाहिँ 5 देखि 25% सम्म छुटमा हाम्रो आमा डेन्टल माथि जानु हुँदाखेरि उहाँहरूलाई चाहिँ हामी छुटमा सेवा दिन्छौँ।
यसखाले स्वास्थ्य शिविरले खास गरी सहज स्वास्थ्य पहुँच नभएका नागरिकका लागि निकै लाभदायी हुने गरेको छ। यस्ता शिविर गाउँका कुनै कन्दरामा अझै पुग्न जरुरी छ। उज्यालो खबरका लागि साङ्गेन राईको यो रिपोर्ट।